आत्मिक आवाज युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रशान्त गुरुङको तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले यस युट्युब च्यानल मार्फत विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा नेपाली इसाई समुदायभित्र हुने गरेका अथवा घट्ने गरेका विभिन्न किसिमका क्रियाकलापहरूलाई समाचारको माध्यमबाट अथवा समाचारको रूप दिएर हामीले प्रस्तुत गर्दै पनि आइरहेका छौँ। अनि त्यसको साथसाथमा येशू ख्रिस्टमा नयाँ जीवन प्राप्त गर्नुभएका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूले येशू प्रभुलाई आफ्नो जीवनमा उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गरिसक्नु भएपछि के कस्तो किसिमको आशिषको कुराहरू अथवा के कस्तो किसिमको अनुभूतिहरू उहाँहरूले सँगाल्नु भएको छ, त्यो कुराहरूलाई पनि एउटा आशिषमय गवाईको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीसँग एकजना बुबा हुनुहुन्छ। उहाँले येशू प्रभुलाई कहिले स्वीकार गर्नुभयो अनि उहाँले येशू प्रभुलाई स्वीकार गरिसक्नु भएपछि आफ्नो जीवनमा के कस्तो किसिमको अनुभूतिहरू उहाँले सँगाल्नु भएको छ, त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्दछौँ। जय मसीह बुवा।
जय मसीह।
हजुरको नाम भन्नुहोस् न बुवा हामीलाई।
मेरो नाम दमाई तामाङ हो।
हजुरको स्थायी ठेगाना कहाँ बुवा पहिला खासमा?
पहिला धादिङ री वार्ड नम्बर 5 हो।
पहिला चाहिँ तपाईँ धादिङ री वडा नम्बर 5 को बासिन्दा हुनुहुन्थ्यो।
हजुर।
अहिले तपाईँ बसोबास पोखरा गर्नुहुन्छ?
अहिले म बसोबास पोखरा भलाम रानीसोरा।
कति सालदेखि पोखरा प्रवेश गर्नुभयो अथवा यहाँ बसाइ तपाईँले सुरु गर्नुभयो?
म 2069बाट म यहाँ आइरहेको हुँ, आएको हुँ।
ए, धादिङदेखि तपाईँ 2069 सालमा यहाँ पोखरा बसाइ सर्नुभयो। यो पूर्ण रूपमा बसाइ सर्नै भएको या अब अस्थायी तरिकाले बसाउ कसो गरिराख्नु भएको छ?
अहिले चाहिँ म बसाइ नै, मर्या पनि बाँच्या पनि म प्रभुको निम्ति म यहीँ प्रभुले चाहिँ यहीँ म बन्दोबस्त यहीँ हो।
ए, अहिले पोखरामै ठाई रूपमै बसोबास गर्दै आइराख्नु भएको छ।
हजुर हजुर।
तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण चाहिँ कहिले गर्नुभयो बुवा?
म 2042 साउन 17 गतेमा मैले प्रभुलाई ग्रहण गर्नुभयो।
ए, 2042 सालमा
42 साल साउन 17 गते।
प्रभुलाई ग्रहण गर्नुभएको।
हजुर।
अनि तपाईँले यो सुसमाचार कसरी सुन्नुभयो बुवा? जस्तो अब हुन्छ नि होइन, विभिन्न माध्यमहरूबाट कसैले चाहिँ यसरी सुने उसरी सुने भन्ने कुराहरू हुन्छ, आफ्नो गवाईहरू बाँड्दाखेरि त्यसरी बताउनुहुन्छ।
हजुर।
तपाईँले चाहिँ कसरी प्राप्त गर्नुभयो सुसमाचार?
मैले चाहिँ पहिला सुनाउँदाखेरि प्रभुलाई चाहिँ हरेक कुरामा बिरामी हुँदामा हरेक कुरामा चाहिँ प्रभुले मात्र निको पार्न सकिन्छ, लामा झङ्ग्रेहरूले निको पार्न सक्दैन, प्रभुले मात्र निको पार्न सकिन्छ भनेर आशाबाट हामीले प्रभुको वचन हामीले पालन गरेको।
ए, जस्तो छ नि अब प्रभुले मात्रै बचाउन सक्नुहुन्छ भन्ने कुरा त भयो होइन बुवा, त्यस्तो कुरा चाहिँ तपाईँहरूले कहाँबाट सुन्नुभयो अथवा कसले बतायो तपाईँलाई त्यस्तो कुरा पहिला?
हजुर। पहिला चाहिँ इसाई प्रभुमा विश्वास गर्नेहरूलाई प्रभुले मात्र बचाउन सक्छ भनेर हामीले त्यस सुनाउने थियो होइन।
गाउँमा त्यस्तो किसिमको सुसमाचार
गाउँमा पहिला सुसमाचार प्रचार गर्नेहरूलाई, सुसमाचार सुनाउनेहरूलाई।
भनेपछि तपाईँले ग्रहण गर्नु हुँदाखेरि भन्दा अथवा त्योभन्दा पहिला पनि गाउँमा प्रभुलाई ग्रहण गरिसकेको मान्छेहरू थियो?
मान्छे छैन। अर्को प्रचारीहरू अर्को आउँदाखेरि प्रभुले मात्र सारा शरीरका रोगलाई हरेक कुरामा शैतानबाट निको पार्न सक्ने चाहिँ प्रभु नै हो भनेर चाहिँ हामीले सुनेको थियो होइन।
ए, प्रचारकहरूले त्यसरी प्रचार गर्नुभएको चाहिँ तपाईँहरूले सुन्नुभएको थियो र त्यही क्रममा तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
हजुर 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 हजुर। म बिरामी थियो होइन, म मुटु दुख्ने बिरामी थियो होइन। म त्यही बेला खाना पनि नपाउने होइन, ढेँडो भात पनि खाना नपाउने थियो। म कति गरिब थियो भन्छ।
ए, पहिला तपाईँ शारीरिक रूपमा पनि बिरामी हुनुहुन्थ्यो।
म सिस्नु खाएर, म चाहिँ सिस्नु खाएर बासी भात म यति खाने व्यक्ति थियो होइन। त्यही बेला फेरि म प्रभु पायो। म प्रभु 2042 साउन 17 गतेबाट म प्रभु पायो। मेरो मुटु दुख्ने रोग पनि निको भयो होइन। प्रभुले मलाई हरेक कुरा पैसा दिनुभयो, हरेक कुरा मलाई प्रभुलाई चाहिँ खाने चिजहरू सबै कुरा चाहिँ प्रभुले मलाई दिनुभयो।
ए, भनेपछि प्रभुलाई ग्रहण गरिसक्नु भएपछि तपाईँको त्यो पहिलाको जीवन र पछिल्लो जीवन चाहिँ धेरै फरक भयो।
प्रभुले मैले जे माग्यो प्रभुले चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ प्रभुले चाहिँ मेरो प्रार्थना सुन्नुभयो होइन। प्रभुले चाहिँ मलाई त्यो सबै कुरा मलाई दिनुभयो प्रभुलाई।
भनेपछि हामीले प्रभुमा चाहिँ प्रार्थनामा कुनै चिजहरू माग गर्छौँ भने उहाँले हामीलाई त्यो जुटाउनुहुन्छ।
जुटाउनुहुन्छ। आजै समस्या भयो भने प्रभु नै हामीले जुटाउन सक्दैन होइन, प्रभुले नै जुटाउने परमेश्वर नै रहेछ भनेर हाम्रो आशा। मेरोमा चाहिँ हरेक कुरा प्रभुलाई नै मैले मागिरहेको चिजहरू प्रभुले चाहिँ नदिएको छैन, दिइरहेको छ।
जस्तो छ नि बुवा होइन, जस्तै अब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दा, स्वीकार गर्दा अब शारीरिक रोग बिमारको कुराहरू त भइहाल्यो, अनि यो आर्थिक कुराहरू, भौतिक आशिषको कुराहरू पनि भइहाल्यो, अनि त्योभन्दा महत्त्वपूर्ण त हाम्रो हृदयको उद्धार, हाम्रो पापको क्षमा भन्ने कुरा पनि हुन्छ नि होइन?
हजुर। हजुर।
त्यो पनि तपाईँले अनुभूति गर्नुभयो?
त्यो पनि हामीले हरेक थोक पाप गर्नुभयो, त्यसमा पनि प्रभुले कसैले पनि क्षमा गर्दैन होइन, हाम्रो परमेश्वरले पनि क्षमा गर्नुभयो। हामी संसारमा पहिला संसारमा हुँदाखेरि हामीले हुने कुरा नहुने कुरा सबै कुरा गऱ्यो होइन। प्रभुमा विश्वास गरेपछि हामीले चाहिँ अब प्रभुमा विश्वास गरेपछि त्यो अब हरेक कुरा गर्नु हुँदैन भनेर हामीले चाहिँ अहिले प्रभुबाट नै हामी मुक्त भएको छौँ होइन।
जस्तो बुवा अब त्यो 42 सालतिरको अवस्था होइन, गाउँमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सबैजना त्यहाँ ग्रहण गरिसकेको अवस्था पनि थिएन होइन।
हजुर।
तपाईँहरू चाहिँ सुरुवाती चरणकै तपाईँको गाउँको चाहिँ पहिलो पहिलो अवस्थाकै अब प्रभुलाई ग्रहण गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ। त्यसरी ग्रहण गर्दाखेरि त्यहाँ अप्ठ्यारो अथवा समाजले, समुदायले चाहिँ यसरी सताउने अथवा समस्या पैदा गराउने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो। दसैँ तिहार आयो भने हामी तिनीहरू रक्सी जाँड खाएर चाहिँ होइन, यो इसाईहरू चाहिँ आफ्नो छोरी आफै बिहा गर्ने भनेर होइन हामीले कति सताएको थियो होइन। आफै छोरी आफै बिहा गर्ने भनेर भनेको थियो। मैले के भन्यो भने आफै छोरी आफैले बिहा गर्ने होइन, हाम्रो चाहिँ अब कोही कोही गोले हुन्छ, कोही स्योङ्पो हुन्छ, कोही यापा हुन्छ, त्यहीहरू छ, हामी त्यहीहरू बिहा गर्छु भनेर हामीले त्यो कुरा पनि तिनीहरूको बिचमा बताउने थियो।
ए, समुदायको मानिसहरूले चाहिँ, इसाईहरूले चाहिँ आफ्नै समुदायभित्रकै अथवा आफ्नै दाजुभाइभित्रकै पनि विवाह गर्छन् भन्ने।
आफ्नै छोरी आफूले बिहा गर्ने जात भन्छ होइन, त्यो धर्म मान्यो भन्छ,
ए, त्यसरी तपाईँहरूले सताउने गर्थ्यो।
सताउने गरी होइन।
अनि त्यो बाहेक अरू शारीरिक रूपमा कष्ट दिने, यताउति झगडा गर्ने यस्तो केही हुन्थ्यो त्यहाँ?
झगडा दसैँ तिहारमा चाहिँ कोही कोही रक्सी खाएर आउँछ होइन, आएपछि होइन झगडा लग्डा नै हुन्छ होइन। कोही बेला चाहिँ हामी एकदम रिजेत भनेको ठाउँमा होइन झङ्ग्रेहरूसँग पनि एकचोटि हामी तिनजना झै झगडा नै भयो। इलिबा, पेना, कतरा, हामी तिनजना र हामी चारजना र तिनीहरू झङ्ग्री थियो होइन। तिनीहरूले गर्दाखेरि हाम्रो झङ्ग्रेहरू फाल्यो, सबै कुरा फाल्यो भनेर होइन तिनीहरूले उखाएर रक्सी खाएर चाहिँ त्यही बेलामा हामी एक दिन एक दसैँको दिनमा चाहिँ त्यहाँ चाहिँ हामी झगडा भयो। भए पनि हामीले हात हालेको छैन। तिनीहरू एकचोटि मुखलाई ऊ भन्यो होइन, गर्छु भने गर्छु, लड्छु भने लड्छु भनेपछि तिनीहरू अलिकति तिनीहरूले पनि के गर्दैन, रक्सी खानेहरूले होइन, हाम्रो प्रभुको शक्तिले चाहिँ तिनीहरूले के गर्नु सक्दैन।
जे होस् विभिन्न किसिमको सतावटको कुराहरू होइन, त्यो परीक्षाको कुराहरू आए पनि तपाईँहरू चाहिँ आफ्नो विश्वासमा स्थिर रहने, प्रार्थना गर्ने, उहाँहरूलाई सुसमाचार सुनाउने काम गरिराख्नुभयो।
हजुर हजुर। गरिरहनु भयो होइन। गरिरहेर चाहिँ हामी त्यही बेलामा परमेश्वरले चाहिँ हामीलाई चाहिँ विभिन्न ठाउँमा हामीले प्रार्थना गर्दै गर्दै त्यो सबै कुरा अन्य जाति थियो, हाम्रो विश्वासमा सबै विश्वासी भयो,
ए, पछि चाहिँ त्यहाँको अरू मानिसहरू पनि विश्वासमा आउनुभयो उहाँहरू?
सबै विश्वासमा आउनुभयो।
ए, अनि पछि चर्चहरू स्थापना भयो तपाईँको गाउँमा त्यहाँ?
हाम्रो गाउँमा चर्च चाहिँ स्थापना भयो। शिवमान पास्टरले फेरि कुदलबाट ल्याएर चाहिँ अलिकति त्यो छाप्रा पनि बनायो। फेरि छाप्रा बनाएर त्यहाँ पनि गोर जस्तै भएर पनि भएन, त्यहाँ पनि अलिकति तल भैँसीसम्म नै माथि हाम्रो सङ्गति गरेको थियो, त्यहाँ पनि अलिकति अलिकति गन्ना आयो भनेर फेरि चाहिँ जग्गा पाएन। जग्गा नपाएपछि जग्गा पनि मैले 10,000मा दिएर चाहिँ जग्गा म प्रभुको निम्ति म जग्गा दिन्छु मेरो 10,000 भनेर चर्च पनि अब न्यु लाइफ मिसनबाट त्यहीँ बनायो,
ए, तपाईँहरूले त्यसरी चर्च पनि स्थापना गर्नुभयो।
स्थापना गर्यो।
ए, अनि यस्तो भनिन्छ नि बुवा होइन, यो नेपाली इसाई समुदायभित्र विभिन्न किसिमको आरोपहरू लाग्ने गर्छ।
हजुर।
जस्तै अब सोझा सिधा मानिसहरूलाई चाहिँ यो पैसा देखाएर अथवा रोजगारी दिन्छु भनेर, डलर दिन्छु भनेर चाहिँ धर्म परिवर्तन गराउँछ रे भन्ने आरोप लगाउँछ नि हामीलाई, त्यस्तो गर्नुभएको थियो तपाईँहरूलाई?
अब विदेशीहरूको पैसा खाएर चाहिँ तिमीहरूले चाहिँ यस्तो धर्म माने, पैसाको पछि हिँड्ने, हाम्रो अनि जात जात नहेर्ने, धर्म नमान्ने, धर्म छोडेर यस्तो अर्को धर्ममा जाने, इसाई धर्ममा जाने, आफै छोरी आफै बिहा गर्ने धर्ममा जाने भनेर सतुवा आएको थियो भन्छ।
अनि त्यो डलरहरू तपाईँहरूलाई दियो त, अनि पाउनुभयो त डलर तपाईँहरूले?
हामीले डलर पाएन होइन।
अनि मानिसहरूले किन हामीले त्यस्तो किसिमको आरोप लगाउँछन्, किन त्यस्तो किसिमले हामीलाई होइन दोस्याउने काम किन गर्छन् जस्तो लाग्छ तपाईँलाई?
तिनीहरूले त्यस्तो गर्यो होइन, हामीले विरोध गरे नि जसले विरोध गरेको छ त्यही नै छिटो नै आउने रहेछ भनेर हाम्रो प्रार्थना, जसले विरोध गर्छ प्रभु तपाईँ छिटै आउनेको लागि हामीलाई छिटै प्रेम गर्नेको लागि हामी भनेर चाहिँ हामीहरूले प्रार्थना गरिरहेको थियो होइन।
ए, भनेपछि बाइबलमा जस्तै पावलले पनि विरोध गरेको थियो होइन इसाईहरूलाई, अनि ऊ पनि प्रभुको प्रचारक बनेर काम गरेको छ।
हजुर
तपाईँको विचार अनुसार चाहिँ प्रभुलाई जसले विरोध गर्छ उनीहरू चाहिँ उहाँकै सेवकको निम्ति पछि उहाँले चुन्नुहुन्छ भन्ने हो।
चुन्नुहुन्छ भनेर हामीले चाहिँ प्रार्थनाद्वारा हामी पानीमा प्रार्थना गरेको थियो होइन। शिवमानले के के भन्यो भने हामी टङ्कीमा गएर चाहिँ राति 4 बजेतिर 1 बजेतिर प्रार्थना गरौँ, टङ्कीमा पानीमा गरौँ, सबै विश्वासी हुन्छ भनेर हामी राति नसुत्दै हामी टङ्कीमा गएर नि जुनै अनि धारातिर गएर नि प्रार्थना गरिरहेको थियो होइन।
जे होस्, अब सबैले प्रभुको उद्धार मुक्ति पाउन् भन्ने हिसाबले तपाईँहरू त्यसरी प्रार्थना गर्ने होइन, भेला भएर उहाँमा पुकार गर्ने गर्नुहुन्थ्यो।
हजुर हजुर, हजुर हजुर, प्रभुले चाहिँ हामीलाई हाम्रो प्रार्थना चाहिँ प्रभुले सुन्ने रहेछ होइन। त्यो फेरि 3-4 वर्षमा चाहिँ हामी गाउँै क्रिस्चियन भयो होइन।
ए पछि चाहिँ लगभग गाउँको सबैजना आउनुभयो।
सबै एउटा नि अर्को अन्य जाति छैन, प्रभुमा आउनुभयो, प्रभुले ल्याउनु भयो।
ए सबैजना प्रभुमा आउनुभयो। जस तपाईँहरूको योगदान, तपाईँहरूको प्रार्थना होइन, तपाईँहरूको त्यो मेहनत लगनशीलताको कारणले प्रभुले त्यो जवाब दिनुभयो है।
हजुर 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 हजुर, जवाब दिनुभयो प्रभुले चाहिँ। हामीले जे भन्यो प्रभुले त्यो माने रहेछ भनेर हामीले विचार गर्यो होइन।
अनि यो 42 सालदेखि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएपछि त अहिलेको अवस्थामा आउँदा यो 78 साल छ, लामो समय भइसकेको छ बुवा होइन।
हजुर,
अनि तपाईँ चाहिँ यो प्रभुको सेवामा कुनै एउटा त्यस्तो सेवकको रूपमा सेवारत हुनुहुन्छ अहिले तपाईँले?
अहिले म चाहिँ अब यहीँ गाउँ बस्तीमा होइन, हामीहरू दुःख सुख सेवाकाई गरिरहेछ होइन। अब चर्च नै छैन, भाडामा छ कन्छ होइन। यसको लागि हामी प्रार्थना गर्दैछ प्रभुले के गर्छ भनेर होइन। प्रभुले दिने परमेश्वर नै छ भनेर हामीले आशा गरेर प्रार्थना गर्दैछ।
ए अहिले त्यसरी सेवाकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि बुवा अब यस्तो छ है, जस्तो अब यो प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि र त्यो नगर्दाको पहिलाको तपाईँको जीवन थियो नि, त्यसमा तपाईँले केही फरक अथवा त्यस्तो अनुभूतिहरू तपाईँले केही गर्नुभएको छ त्यस्तो
हजुर, पहिला हामी त अन्य जाति हुँदामा होइन कन्छ होइन, हरेक कुरा गर्ने होइन, त्यो जीवनै अर्को थियो कन्छ।
पहिलाको?
पहिलाको अर्कै थियो। अहिले ख्रिस्टमा पाएर चाहिँ हाम्रो जीवन चाहिँ प्रभुले चाहिँ हाम्रो जीवन परिवर्तन भएको छ।
जस्तो के फरक पाउनुहुन्छ तपाईँ अब पहिलाको र अहिलेमा के के चिज चाहिँ परिवर्तन भएको तपाईँ अनुभूति गर्नुहुन्छ?
अहिलेको जीवनमा चाहिँ हामीले चाहिँ प्रभुमा पाएर चाहिँ प्रार्थना गर्नु पायो, आफ्नो छोराछोरी सबै बा आमा बसेर चाहिँ सङ्गति गर्नु पायो, गीत गाउनु पायो होइन, बाइबल हेर्नु पायो भनेर हामीले चाहिँ प्रभुले चाहिँ हामीले एकदम राम्रो दिन राम्रो समय हामीले पाउनु भएको छ।
ए भनेपछि परिवारमा एक किसिमको मेलमिलापको कुराहरू छ, शान्ति छ, आनन्दको कुराहरू छ होइन।
मेलमिलाप, शान्ति। हजुर हजुर
अनि परमेश्वरको वचनबाट चाहिँ त्यो किसिमको चिजहरू तपाईँले सिक्नु भएको छ अथवा पाउनु भएको छ।
हजुर हजुर
तपाईँले अब यो लामो समयको यो आत्मिक जीवनको यात्रा भइसकेको छ तपाईँको होइन, 42 सालदेखि 78 सालसम्म आउँदाखेरि यो बिचमा तपाईँले आफ्नो जीवनमा त्यस्तो अचम्मको एउटा अनौठो किसिमको घटनाहरू प्रभुले घटाउनु भएको अथवा त्यस्तो किसिमको आशिषमय क्षणहरू तपाईँले केही सम्झन सक्नुहुन्छ?
हजुर। घटना चाहिँ हाम्रो मेरो बुढीलाई नै त्यत्रो घटना भयो होइन। त्यही माओवादी जित्ने बेलामा म चाहिँ वीर अस्पतालमा थियो। बुढी भिरबाट लडेर कसैले पनि बाँच्न सक्दैन भने होइन, यो टाउ त फक्लकै गएको। गएपछि वीर अस्पतालमा 13 दिन बस्यो। 13 दिन बस्दै बस्दै अब तिम्रो बिरामी चाहिँ चङ्गाइ पार्न सक्दैन, निको पार्न सक्दैन, हामीले चाहिँ यत्रो लगन गऱ्यो भनेर भन्यो होइन। भनेपछि मैले के भन्यो भने मेरो 2.5 लाख ल्याएको 2 लाख पैसा चाहिँ अहिले चाहिँ 7,000 मात्र बाँकी छ, अब 4 बजीतिर जाऊ भने म कहाँ जाने नि साह्रै, यस्तो नभन्नु कि मेरो बुढीलाई चाहिँ बाँच्नु पऱ्यो कि चाहिँ कि निको हुनु पऱ्यो कि मर्नु पऱ्यो भनेर मैले भन्यो होइन। भनेपछि एकजना डाक्टरले के भन्यो, अच्छा रातिसम्म त राखौँ, भोलि बिहान जे गरे नि गरौँ ल भन्यो। पैसा तपाईँसँग कति छ भने मसँग 7,000 छ, त्यो पैसा चाहिँ त बेरको कति लाग्यो भने बेरको चाहिँ 6,000 लाग्यो भने 6,000मा म 6,000 दिँदैन, म 4,000 मात्र दिन्छु, त्यत्रो पैसा हुँदैन मेरो, अहिलेसम्म मुरा जस्तै छ, अहिलेसम्म चलाउँदैन भनेर झगडा भयो होइन। झगडा भएपछि फेरि भोलि बिहान चाहिँ तिनीहरूले 4,000 दियो। 4,000 दिएर चाहिँ गाडी पाएन, गाडी पाएन। इबीको जे जे टौँले चाहिँ 500 पैसा दियो होइन। फेरि ज्वाइँ र जेठी छोरी थियो, जेठी ज्वाइँले चाहिँ यो पोखराको एकजना साथी चिने रहेछ, चिनेको कारणले गर्दा त्यसले पहिल्यै चिनेको रहेछ। त्यसको चाहिँ गाडी चाहिँ काठमाडौँ त्यो पोखरा आउने जाने रहेछ। त्यसले चाहिँ फोन गर्यो। फोन गरेपछि त्यसको गाडी नै ठ्याक्कै त्यहाँ त्यो कलङ्कीमा रहेछ। कलङ्कीमा भएपछि त्यसको गाडीले भेनाले यस्तो यस्तो ज्वाइँले यस्तो यस्तो भनेपछि यस्तो मेरो सासु आमा यस्तो भयो भने उसले सुन्यो। उसले सुनेर चाहिँ बिहान चाहिँ उसले चाहिँ ल्यायो। ल्याएर चाहिँ उसले चाहिँ पल्टेर चाहिँ दुईवटा शिर पल्टेर चाहिँ त्यहाँ चाहिँ त्यहीँ बाँध्यो होइन, कि मुरा जस्तै हो भन्छ, त्यही केही पनि हुँदैन। त्यसले चाहिँ बाँधेर ल्यायो। ल्याएपछि हामी मुगलिङमा खाना खायो। मुगलिङमा खाना खाएर नि उसलाई नै बेहोऱ्यो होइन, ऊ ड्राइभरले नै होइन, ऊ ड्राइभरले नै बेहोऱ्यो। फेरि बगलुङ बसबाट झाऱ्यो। बगलुङ बसबाट झारेर नि भाडा 2,000 रहेछ, 2,000 पैसा सार भनेर दिएको त त्यो 2,000 लिएन होइन। त्यसले पो मलाई 5,000 दियो होइन।
आफूले मान्छेले चिन्नुपर्ने रहेछ होइन।
ए भनेपछि उहाँ आमा चाहिँ भिरबाट लड्नुभयो, उपचारको लागि हस्पिटल लानुभयो, 13-14 दिन राख्नुभयो।
हजुर हजुर भयो गाउँमा अब यस्तो लाँदैन भन्यो होइन, मरेको जस्तै होइन। फेरि जेठी छोरीले के भन्यो भने बाबा मरे पनि पोखरै फालिदिने, अब यति समय भयो यति बेला भयो फालिदिने भन्यो होइन। लौ छोरीले अब पोखरै फालिदिने भनेर त्यहाँ ल्यायो। त्यो ड्राइभरले चाहिँ त्यत्रो दुःख दियो होइन। त्यहाँबाट टक्सीमा हालेर चाहिँ नयाँ गली छाड्यो। नयाँ गली छाडेपछि फेरि त्यो मुरा जस्तै यो मुरा जस्तै यस्तै पल्ट्याएपछि त्यहाँ नयाँ गली हाम्रो दिदीहरू थियो, त्यो बुढीको आमाहरू होइन, सबै हाम्रो परिवारहरू थियो, परिवारहरू सबै रुयो होइन। त्यो मुरा जस्तै होइन, 13-14 दिन बाँच्दैन भन्यो होइन। फेरि हाम्रो सोमबारले के भन्यो भने त्यो समितिले के भन्यो भने भोलि उठ्छु, भोलि जसरी पनि उठ्छु, हामी प्रार्थना गर्नुपर्छ भनेर आशा गऱ्यो। त्यसको यो कापल बाँधेकोहरू यहाँ फक्लकै गएको बियो बाँधेको चाहिँ 4 बजीतिर यतातिर उठेर चाहिँ कोता रहेछ होइन। आज त पक्कै मर्ने रहेछ भन्यो होइन। मर्छ भनेको त यहाँबाट लगेपछि यहाँ चाहिँ अलिकति रुने जस्तै भयो, कहाँ हो भनेर दिमाग आयो होइन। दिमाग आएपछि प्रभुलाई चाहिँ आज चाहिँ प्रभुले बाँच्ने समय कि अब मर्ने समय अहिले बिउचायो भन्ने आशा गर्यो होइन। म नि डरायो होइन। एकचोटि फेरि पल्टायो, फेरि टोलेर जाने भन्यो होइन। फेरि मैले चाहिँ लौरी टेकेर चाहिँ उसलाई पनि टोलेर गयो होइन। त्यही बेलामा मैले के रहेछ भने प्रभुले चाहिँ उनीहरूले बाँच्दैन भनेको डक्टरले होइन, तिम्रो लाटा हुन्छ, तिम्रो त पहिला जस्तै काम गर्दैन भने मेरो त्यहीबाट चाहिँ अहिले चाहिँ काम गरिरहेछ होइन। अहिले जे काम मसँग बन्चरो खेल्ने, मसँग कुताली खेल्ने होइन, अहिले प्रभुले चाहिँ हामीसँग त्यसरी नै गरेर हामी दुःख सुख गाउँबाट हामीले धेरै नै ल्याएको छैन। यसमा चाहिँ हामीले चाहिँ दुःख सुख गरेर चाहिँ हामी बुढाबुढीले चाहिँ बन्चरो खेल्ने, मसँगै खेल्ने होइन। बुढाबुढीको त्यसको पनि 1000 मेरो 1000 गरेर 69देखि अहिलेसम्म हामीले चाहिँ यसको लगानी अलिकति थियो, हामीले गाउँबाट ल्याएकोले अलिकति जग्गा किन्यो। जग्गा किनेर नै हामी बुढाबुढीले दुःख गरेकोले चाहिँ हामीले 7 रोपनी चाहिँ अलिक खेत किनेको छ।
ए भनेपछि आमाको घटनाको विषयमा कुरो गर्नुपर्दा भिरबाट लड्नुभयो, हस्पिटल लानुभयो, अनि 13-14 दिनको बसाएपछि फेरि हस्पिटलबाट कुनै त्यस्तो उपचार राम्रो नभएपछि फर्किएर ल्याउनु भयो।
हजुर हजुर फर्केर ल्याउनु भयो, तिनीहरूले सक्दैन भन्यो होइन।
ए अनि उहाँको अवस्था हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु हुँदा पनि त्यो एकदमै खराब अवस्थामा थियो है।
मुरा जस्तै बाँच्दैन भनेको थियो तिनीहरूले।
अनि पछि घरमा ल्याएर प्रार्थना गर्ने यताउति गर्ने भएपछि उहाँ राम्रो हुनुभयो अहिले।
यहाँ पोखरामा ल्याएर चाहिँ त्यो जेठी छोरीको यहाँ ल्याएर चाहिँ अहिले राम्रो राम्रो भयो होइन। होइन माथि फर्केर गाउँ नै लगेन होइन, यही पोखरा ल्यायो।
ए अहिले चाहिँ अनि अहिले चाहिँ तपाईँसँग यताउति काम गर्ने स्वस्थ तन्दुरुस्त हुनुहुन्छ उहाँ।
अहिले चाहिँ तक्रार छ प्रभुलाई।
अनि यसमा चाहिँ तपाईँलाई यो चाहिँ प्रभुले नै गर्नुभएको भन्ने लाग्छ तपाईँलाई, किनकि हस्पिटलमा लगेर त्यो 2-3 लाख रुपियाँ खर्च गर्दा पनि
यो चाहिँ प्रभुले नै गर्नुभएको हो कन्छ। खर्च पनि कन्छ त्यो प्रभुबाटै हामी दुःख सुख गरेर होइन प्रभुलाई नै जुटाउने रहेछ भनेर हाम्रो प्रभु नै अब सबैभन्दा नै प्रभु नै ठुलो रहेछ भनेर हामीले आशा गरेको थियौँ।
भनेपछि हामीले येशू प्रभुलाई ग्रहण गरेपछि अथवा स्वीकार गरिसकेपछि हाम्रो पापको क्षमाको कुरा त छँदैछ होइन, हाम्रो अब यो आत्मिक उद्धारको कुरा त छँदैछ, शारीरिक रूपमा चङ्गाई छुटकाराको कुरा पनि हुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर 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 विश्वास गर्नुहुन्छ। त्यही बेलामा नि कन्छ होइन, हामी गाउँमा हुँदा नि अब त्यही त्यो तिहारको बेलामा हामी गङ्गाचना जान्छु भनेर आँट सोझ तामाङहरू गङ्गाचना जान्छ होइन। रमाइलो कार्यक्रम थियो होइन, क्रिस्चियन भएर नि रमाइलो कार्यक्रम थियो। त्यही बेला त्यही दिनमा चाहिँ म जाउँला भनेर आशा थियो। त्यो बेला नयाँ क्रिस्चियन थियो। नयाँ क्रिस्चियन भयो भने फेरि भेनाले के भन्यो भने ताजिमराङ जानुपर्छ, हामी यस्तो बिरामी भयो, साल निक्लेन भनेर चाहिँ आयो भनेर त्यो त्यहाँबाट त्यो भाइ आएर चाहिँ हामी ताजिमराङ फेरि जाँदाखेरि त्यसको सल चाहिँ हामी प्रार्थना गर्दै गर्दै उनीहरूले त्यसको आमाले विश्वासी होइन जिम्मा बोक्नुपर्छ भनेर भेना र हामी दुईजनाले हामी जिम्मा बोक्न सक्दैन, प्रभुले चाहिँ के गर्छ प्रभुले गर्छ। भाइले सोध्यो, भाइले के भन्यो भने जे गरे प्रभुले गर्छ प्रार्थना गरौँ भनेर हामीले प्रार्थना गऱ्यौँ। हामीले दुईचोटि प्रार्थना गर्दामा त्यो सल पनि झार्यो। झारेर चाहिँ त्यसको आमाले के भनेको थियो, हामी दुईजनाले यो कहाँको धर्म मानेर चाहिँ मेरो छोरी मऱ्यो, मेरो छोरीलाई लयो भनेर कुरो गरेको थियो। त्यो आमाले चाहिँ के भन्यो भने अब त्यो साल झारेपछि त्यसको आमा चाहिँ फेरि नाच्यो होइन, ठिक छ यो धर्म ठिक रहेछ, यो चाहिँ प्रभुले चाहिँ ग्रहण गरेपछि प्रभुसँग प्रार्थना गरेपछि अनि यसलाई चाहिँ निको पार्ने रहेछ भनेर त्यसको आमा पनि खुसी भयो। एउटा भाले नै काटेर रहेछ होइन, भाले काटेर बाबु दुईजना खाएर चाहिँ टन्नै खाएर मेरो छोरीलाई निको भयो, मेरो छोरीले राम्रो भयो भनेर होइन, त्यो हाम्रो प्रार्थनाद्वारा हाम्रो प्रभुको इच्छाद्वारा होइन निको भयो भने त्यसको अन्य जातिको त्यसको आमा नै खुसी भएर हामीलाई चाहिँ म खुसी लाग्यो भनेर भन्यो।
ए भनेपछि एकजना कुनै महिला सुत्केरी हुनुभएको थियो, अनि बच्चा जन्मिसकेपछि साल झरेको थिएन, तपाईँहरूले प्रार्थना गरेपछि साल झर्ने काम भएको थियो त्यहाँ।
हजुर हजुर। काम भएको थियो। आमा फेरि खुसी भयो, त्यसको आमा।
ए, त्यसपछि त्यो घटना देखेपछि आमा चाहिँ एकदमै खुसी।
फेरि आमा पनि विश्वासी भयो त्यसपछि।
त्यसपछि ए त्यो घटनाले प्रभाव पारेर अथवा त्यो प्रभुको अचम्मको काम देखेपछि आमाले पनि स्वीकार गर्नुभयो प्रभुलाई।
हजुर हजुर हजुर
ए अनि छ नि बुवा होइन, यो अब अचम्मको कामहरू यो परमेश्वरले गर्नुहुने यो आश्चर्यजनक घटनाहरू होइन, तपाईँले आफ्नो जीवनमा विभिन्न प्रकारले विभिन्न समयहरूमा देख्नुभएको भोग्नुभएको कुराहरूलाई तपाईँले सुनाउनु भयो है।
हजुर हजुर
अनि तपाईँले अब यो अब आत्मिक कुराहरू गरौँ होइन, अहिले यो सेवाकाईमा हुनुहुन्छ, यो सेवाकाई गर्ने कुराहरू वास्तवमा कस्तो यो सजिलो कुरा हो या कस्तो गाह्रो कुरा कस्तो लाग्छ तपाईँलाई?
हजुर।
यो सेवाकाई प्रभुको काम गर्ने कतिको सजिलो छ?
प्रभुको काम गर्ने अहिले दुःख सुख होइन, कहिले चाहिँ भन्छ प्रभुको काम त दुःखै छ होइन। अब हामीसँग जसले जे भए पनि हामी अर्कासँग होइन झगडा गर्नु नि हुँदैन, के गर्नु हुँदैन। हामी तलै बसेर चाहिँ काम गऱ्यो भने प्रभुले हरेक कुरा गर्नु सकिन्छ होइन,
यस प्रभुको सेवाकाई गर्नलाई त्यति सजिलो छैन।
सजिलो छैन।
जे होस् त्यसमा चाहिँ आफू इमान्दार भएर होइन, अनुशासित भएर प्रभुको वचन अनुसार आज्ञाकारी भएर काम गऱ्यौँ भने उहाँले हामीलाई आशिष दिनुहुन्छ होइन।
हजुर हजुर। आशिष दिनुहुन्छ होइन, हरेक कुरा प्रभुले व्यवस्था मिल्नुहुन्छ भनेर हाम्रो अति आशा त्यही छ,
अब यो नेपालमा अब कति पर्सेन्ट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त अब इसाई भइसक्नु भएको छ होइन, अझै कति ठाउँहरूमा त अब धेरैले उहाँलाई चिन्न बाँकी नै छ होइन।
बाँकी नै छ।
यो अब तपाईँको भावी दिनहरूमा भावी यो योजनाहरू कस्तो छ अब उहाँहरूलाई यसो प्रभुमा ल्याउनको निम्ति होइन के गरौँ भन्ने त्यस्तो योजनाहरू छ तपाईँसँग?
प्रभुको निम्ति हामीलाई अब यही ठाउँमा अन्य जातिहरूलाई अब विश्वासीमा भएर विश्वासी भएर चाहिँ ख्रिस्टको वचनलाई सुनाउनका लागि मेरो प्रार्थना त्यही छ।
जे होस् अझै पनि अरूले पनि प्रभुको विषयमा सुनोस् होइन, प्रभुलाई ग्रहण गरोस्, उहाँको उद्धार मुक्ति प्राप्त गर्न सकुन् भन्ने तपाईँको इच्छा अझै पनि छ।
अझै पनि छ, अझै पनि छ। अस्ति पोहोर चाहिँ एकजना चाहिँ बिरामी भएर कन्छ त्यो बिहान एकजना बिरामी भएर रहेछ होइन, दाइ प्रार्थना गर्थ्यौँ भने होइन, दुईचोटि प्रार्थना गर्दा त्यो चाहिँ ज्यान फुलेको नि निको भयो। त्यहाँ अस्ति नै त्यो आमाले त्यही कुरा गरेको थियो, त्यो विश्वासमा आउँदैन, त्यो मेरो परमेश्वरको वचनद्वारा त्यसलाई चाहिँ निको भयो भनेर चाहिँ त्यो आमाले भनेको छ। तपाईँको वचनमा शक्ति रहेछ, तपाईँको प्रार्थनामा शक्ति रहेछ, तपाईँको प्रार्थना चाहिँ प्रभुले सुन्ने रहेछ भनेर त्यो आमाले त्यस्तो भनेको थियो,
ए तपाईँले प्रार्थना गरिदिनु हुँदाखेरि प्रभुले उहाँलाई चङ्गाइ गर्नुभयो अनि उहाँले चाहिँ तपाईँको प्रभु चाहिँ शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरा।
चङ्गाइ गर्नुभएको छ। शक्तिशाली परमेश्वर रहेछ भनेर चाहिँ उहाँले अस्ति नै 4-5 दिन भयो कन्छ, अस्ति नै त्यस्तो भनेर दाइ तपाईँको प्रार्थनामा शक्ति रहेछ, मेरो बुढा मान्दैन होइन, तपाईँहरूको इच्छा हो, हामीले जबरजस्ती हाम्रो जीवन प्रभुले दिएको हो, यो सारा शरीर हरेक कुरा प्रभुले दिएको हो, प्रभुबाट नै हामीहरूको सबैको जीवन प्रभुले दिएको हो। प्रभुसँग प्रार्थना गऱ्यो भने हामी हरेक कुरा सारा शरीरका रोगलाई बिरामी जस्तै जे बिरामी भए पनि प्रभुले मात्र निको पार्न सकिन्छ हो दाइ भन्छ होइन, त्यही नानीले भने।
अनि अब यो अहिलेको यो तपाईँले यसरी सेवाकाई गर्दै हुनुहुन्छ बुवा होइन, कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
हजुर। म अहिले 49 भयो।
49 वर्ष पुग्नुभयो अहिले?
हजुर
ए 49 वर्षको यो अवधिसम्म आउँदाखेरि तपाईँले विभिन्न यो अब ख्रिस्टको सेवामा होइन आफ्नो समयहरू समर्पण गरेर आइराख्नु भएको छ होइन।
हजुर।
अब अझै आउने दिनमा पनि तपाईँ यसरी नै अगाडि बढ्ने भन्ने तपाईँको इच्छाहरू रहेछ होइन।
हजुर हजुर हजुर
प्रभुले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको होस् होइन।
हजुर
अनि तपाईँले यो लामो समयसम्म आउनु हुँदाखेरि विभिन्न सङ्घर्ष पनि गर्नुभएको कुराहरू पनि हामीले सुन्यौँ है।
हजुर हजुर
अनि अब तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ होइन? यो विभिन्न मानिसहरूले भन्ने गर्छन् नि विदेशी धर्म इसाई धर्म भनेको होइन डलरसँग अब धर्म साट्ने भन्ने किसिमको आरोपहरू लगाउने गर्छन् होइन।
हजुर हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ त्यस्तो मानिसहरूलाई चाहिँ? अब इसाई मत मान्दाखेरि अथवा येशू ख्रिस्टलाई ग्रहण गर्दाखेरि वास्तवमा हामीले पाउने चाहिँ चिज के हो होइन, हामीले यहाँ अब त्यो प्राप्त गर्ने त्यो आशिषको कुराहरू खासमा के हो त्यो तपाईँले भनिदिनुहोस् न।
हामीले चाहिँ अब हामी डलरमा विश्वास गर्ने होइन होइन, हाम्रो जीवनका लागि बिरामीहरूले चङ्गाइ पार्नेका लागि, बिरामीहरूले निको पार्ने लागि, अन्य जातिहरूले प्रभुमा चिन्नेका लागि हामीले विश्वास गरेको हौँ। हाम्रो आशा नै त्यही छ होइन।
यस प्रभुले हाम्रो आत्मिक उद्धार गर्नुहुन्छ होइन।
हजुर
उहाँले चाहिँ हामीलाई हाम्रो शारीरिक मृत्यु पश्चात चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ उहाँले स्वर्गीय स्थानमा उहाँले हामीलाई लैजानुहुन्छ भन्ने कुरा।
हजुर।
अनि भौतिक रूपमा यहाँ हुँदा पनि शारीरिक रूपमा पनि उहाँले हामीलाई स्वस्थ बनाउने, चङ्गाई गर्ने लगायतको विभिन्न आशिषहरू पनि दिनुहुन्छ।
हजुर हजुर हजुर। त्यही हामीले हरेक कुरामा चङ्गाइ आशिष होइन, यो ठाउँमा पनि हामी यसरी परमेश्वरले ल्याउनु भयो। यहाँ पनि अलिकति हामी मिलेर चाहिँ सेवाकाई गर्नेका निम्ति हामी सबै प्रार्थना गरेर भगवान घर बनाउनेका लागि प्रभुले आशिष दियो भने हामी त्यही प्रार्थना नै सकन्छ होइन।
अहिले चाहिँ तपाईँ यो पोखरा यो भलाममा हुनुहुन्छ होइन?
हजुर हजुर,
यहाँ अहिले तपाईँ सेवकको रूपमा सेवाकाई गर्दै हुनुहुन्छ।
दुःख सुख भन्छ होइन।
कतिजना जति हुनुहुन्छ अहिले यहाँ
हाम्रो छ अहिले यहाँ लगभग चाहिँ हाम्रो 50 जना जति छ भन्छ।
यो टोलमा? 50 जना जति प्रभुमा हुनुहुन्छ।
यो टोलमा जनसङ्ख्या 50 जना जति छ।
ए, अनि यहीँ टोलमै गर्नुहुन्छ अहिले सेवा?
यहीँ टोलमै यहीँ गर्नुहुन्छ।
ए हवस् बुवा, तपाईँको यो महत्त्वपूर्ण आशिषमय गवाही होइन हामीलाई राख्नुभयो अथवा हाम्रो बिचमा तपाईँले प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धादिङदेखि अहिले पोखरासम्मको यो बसाइ क्रममा तपाईँले प्रभुको निम्ति अहिलेसम्म होइन यसरी आफ्नो समयहरू दिँदै परमेश्वरको निम्ति यसरी सेवा गर्दै आइराख्नु भएको छ। त्यसको निम्ति परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको होस् भन्ने हाम्रो प्रार्थना छ।
प्रार्थना गर्नुभयो हामीले नि यो ठाउँमा फेरि हामी बस्ती छैन, अहिले बस्ती भयो होइन भन्छ। यो प्रभुको इच्छा नै रहेछ भनेर होइन, हाम्रो इच्छाले के पनि गर्नु सक्दैन, प्रभुको इच्छा हरेक कुरा दिने गर्ने परमेश्वर नै रहेछ भनेर हाम्रो प्रार्थना त्यही छ भन्छ, हाम्रो आशा नै त्यही छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण आशिषमय गवाही र यो समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ भन्छ होइन। बाबुलाई पनि धन्यवाद। हामी यसरी नै हामी सुन्नुभयो होइन, यसको लागि हामी सबैको लागि यो ठाउँको लागि प्रार्थना गर्ने लागि यो ठाउँको लागि चर्चको लागि समस्या छ तामाङ बस्तीमा, योलाई चाहिँ समस्याको लागि जसले पनि प्रभुको इच्छा यो ठाउँमा रहिरहनु भनेर मेरो आशा नै त्यही छ।
हस् हुन्छ, धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।
आदरणीय दर्शकवृन्द, आज उहाँ बुवासँगको यो मिठो अन्तर्संवादसँगै आजको यस श्रृङ्खलाबाट म पनि आज्ञा चाहन्छु। आउने अर्को भिडियोमा यस्तै अर्को व्यक्तित्वसँग यस्तै मिठो आशिषमय जीवन गवाही लिएर तपाईँहरूको माझमा आउने बाचाको साथमा म विष्णु गुरुङ प्रशान्त पनि आज्ञा चाहन्छु। धन्यवाद। जय मसीह।